असार 13 गतेभित्र यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द 2081 साल असार 13 गतेभित्र यी 6 राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मेष राशि भएका व्यक्तिहरूलाई हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। वृष राशि भएका व्यक्तिहरूलाई हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूलाई हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति हुँदैछ भने विदेशको योग हुँदैछ। तुला राशि भएका व्यक्तिहरूलाई हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ। मकर राशि भएका व्यक्तिहरूलाई हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल असार 13 गतेभित्र भाग्य चम्किदैछ भने धन भित्रिने बाटाहरू प्रशस्त मात्रामा खुल्दैछन्। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ, आकस्मिक धन लाभ हुँदैछ, धनको वृद्धि हुँदैछ, देश विदेशको यात्रा हुँदैछ, देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ, जब र जागिरमा प्रमोसन, पदोन्नति र पद प्रतिष्ठाको वृद्धि हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल असार 13 गतेभित्र कुन राशि भएका व्यक्तिहरूको भाग्य चम्किदैछ यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरैमा सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।